यो ठाउँलाई अलिकति उता अलिअलि क्लियर गरिदिनु त।
हामीले हाम्रो भएका सम्पूर्ण बेहोराहरू साथीहरूले जुन विशेष महाधिवेशनको हवाला दिनुभएको छ त्यसमा चाहिँ निर्विरोध
40%ले माग गरेमा अगावै पनि हुन सक्नेछ भने हो नि त, होइन?
हुन सक्ने छैन, हुनेछ, हुनेछ,
हुन सक्नेछ, गर्नुपर्नेछ, तर समय अवधि पुरा भयो कि अगावै हो त यो?
गर्नुपर्ने
त्यो विशेष महाधिवेशन भन्ने नामै जोड्न मिल्दैन।
अधिवेशन
किन मिल्दैन भने हालपूर्जा छ, नक्सा छ, तर कसैले आएर चाहिँ खाबाखुट्टी गाडो, किला गाड्यो र म त्यहाँ घर बनाउँछु भन्यो भने नेपाली कङ्ग्रेस पार्टीको नाम, चुनाव चिन्ह र झन्डा निरन्तर रहन्छ।
एक वर्षको अवधिमा चाहिँ
केही समस्यामा हो हल्ला चल्ने। घाँटीमा राष्ट्रिय झन्डा लगाएर सिंहदरबार जलाइयो, पार्टीको झन्डा बोकेर गएर काङ्ग्रेस तोडफोड गरियो, यति नै हो।
जो जो हटेर गएको हो उनीहरू आफ्नो हिसाब किताब गर्छ।
हटाएको
म नेपाली काङ्ग्रेसको झोले नै हुँ, यसमा के फरक पर्यो? झोलेको अर्थ के हुन्छ?
नेपाली काङ्ग्रेसको कि शेरबहादुर देउवाको?
दुइटैको, मेरो सभापतिको पनि हो। आउने चुनाव छ, गगन थापाजी तपाईँ जहाँ भए पनि तपाईँ शेरबहादुर देउवाकोमा शरणमा आउनुहोस्, टिकट लिनुहोस्, चुनाव लड्न हिँड्नुहोस्। होइन भने नेपाली काङ्ग्रेसको तपाईँ पनि कार्यकर्ता हो।
जहाँ रुख र चार तारे हुन्छ काङ्ग्रेस त्यहीँ हुन्छ। काङ्ग्रेस नजलाई केही हुँदैन भनेर कोही लागेका छन् र प्रजातन्त्रलाई नै समाप्त पार्न लागेका छन् भने यसको असर धेरै ठुलो पर्न सक्छ।
नेपाली काङ्ग्रेसले शेरबहादुर नेतृत्वको पार्टीले वा कार्यवाहक सभापति पूर्णबहादुर खड्काज्यूको नेतृत्वको पार्टीले पाउनु पर्ने भन्दा बाहेक यहाँका मिलेमतो कोही शक्ति लाग्न थाल्यो भने परिणाम मुलुकमा दुर्भाग्यपूर्ण हुन्छ।
गगन थापा त सभापति घोषणा भइसक्नु भयो नि।
प्रमुख निर्वाचन आयुक्तज्यू, यहाँ उपस्थित आदरणीय नेतागणहरू, हामीले हाम्रो भएका सम्पूर्ण बेहोराहरू त्यसमा उल्लेख गरेर दिएका छौँ र यो विशेष महाधिवेशनमा जुन प्रतिनिधिहरूले सही गरेका थिए त्यो फिर्ता सहितको कागजातहरू त्यो बुझाएको छ र यसको सँगै संविधान, प्रचलित ऐन कानुन र निर्वाचन ऐन र त्यसपछि राजनीतिक दल सम्बन्धी ऐनको विपरीत नहुने गरी भ्रमपूर्ण रूपमा जुन प्रचार प्रसारहरू बाहिर आएको छ, निर्वाचन आयोगले सत्य तथ्यमा आधारित भएर र प्रमाण कागजहरूको मूल्याङ्कन गरेर जुन निर्णय गर्नुपर्नेछ त्यसमा हाम्रो प्रतिवाद गर्ने अवस्था बाँकी नै छ। र अहिले अद्यावधिको नाममा जुन दफा 51 को प्रयोग गरेर यहाँ आएको छ, सिङ्गो 2/3 मेजोरिटी नेपाली कङ्ग्रेसको अहिलेसम्म रहे भएको कुरा जगजाहेर छ र 167 जना मध्ये झन्डै 123 जना जतिको सही अहिले पनि छ र राजनीतिक दल सम्बन्धी ऐन 2073को दफा 44 को 6 मा यदि विवाद उत्पन्न भएमा त्यसको सन्दर्भमा विवाद हुनुभन्दा पूर्वको केन्द्रीय कार्य समितिको जुन बहुमत छ त्यसले निर्वाचन चिन्ह, पार्टी र झन्डा प्राप्त गर्नेछ भन्ने व्यवस्था त्यसमा स्पष्ट भएको कारणले हामी ढुक्क छौँ। र मिडियाले के भन्यो त्यो कुरा महत्त्वपूर्ण कुरो होइन, संविधान ऐन कानुनले जे भन्छ त्यो कुरा महत्त्वपूर्ण कुरा हो, त्यसलाई मध्यनजर गरेर निर्णय गर्नुहुनेछ र हामीलाई न्याय पर्नेछ र यसभन्दा अगाडिका प्रचलित ऐन कानुन र नजिरहरूलाई समेत यहाँहरूले मध्यनजर गरेर निर्णय गर्नुहुनेछ भन्ने कुरा निवेदन गर्न चाहन्छौँ। र यहाँ एउटा कुरा अद्यावधिको कुरा गर्दै गर्दा मैले यहाँहरूलाई निवेदन गर्नुपर्ने हुन्छ, आज नेपाली कङ्ग्रेसको विधानमा निर्विरोध अहिलेसम्म कहिले पनि भएको छैन र आज त्यो गणपूरक सङ्ख्या नपुगेका कारणले साथीहरूले जुन विशेष महाधिवेशनको हवाला दिनुभएको छ त्यसमा चाहिँ निर्विरोध 51% पनि नपुगेको कुरा यहाँहरूलाई घोषणा गर्न चाहन्छु र म निवेदन गर्न चाहन्छु, बोलाउने अथोरिटी नै नभएको केन्द्रीय कार्य समितिले जुन निर्णय गर्नुपर्ने त्यो कुराहरूलाई विधानको प्रतिकूल भएका कारणले गर्दाखेरि पनि सम्पूर्ण विधानको समुच्च मूल्याङ्कन पनि होस् र निर्णय न्यायपूर्ण होस् भन्ने कामना गर्दछु। धन्यवाद, नमस्ते।
40%ले माग गरेमा अगावै पनि हुन सक्नेछ भने हो नि त, होइन?
अगाडि हुन सक्ने छैन, हुनेछ, हुनेछ,
हुन सक्नेछ, गर्नुपर्नेछ, तर समय अवधि पुरा भयो कि अगावै हो त यो?
गर्नुपर्ने।
समय अवधि 4 वर्ष त मङ्सिरमै पुरा भयो। मङ्सिरमा समयावधि पुरा भएपछि अब यो अगावै हो कि पश्चात पछि हो त?
तपाईँको तर्क सुन्दा त 4 वर्ष प्लस 1 वर्ष थप गर्न सक्नेछ भन्ने त व्यवस्था छ नि त।
हो, एक वर्ष थप सुन्नु, अब एकछिन सुन्नु, त्यो विशेष महाधिवेशन भन्ने नामै जोड्न मिल्दैन।
त्यसो भए त्यसमा नमिल्ने हो। त्यसो भए विधान विशेष महाधिवेशन
किन मिल्दैन भने जस्तो एकछिनको लागि मान्नु न, कुनै तपाईँको चाहिँ जागिरको नियुक्ति दियो 4 वर्षको, तर कार्यालयलाई लागेमा बिचैमा पनि खोज्न सक्नेछ भनेको अगाडि नै खोज्ने भने अब अवधि सकेपछि खोज्ने भने अब होइन नि त।
एक वर्षको अवधिमा चाहिँ
त्यसैले के भनेको भने विशेष महाधिवेशन बोलाउने भनेको समय अवधि पुरा नहुँदै बोलाउनेलाई विशेष भनिन्छ। समय अवधि पुरा भइसकेपछि त्यो ढिलो हुनसक्छ, नियमित हुनसक्छ, तर विशेष हुन सक्दैन। तर तथापि उहाँहरूले भनेको विशेषको पनि के छ त भन्दा कसले बोलाउने भन्दा माग गर्न चाहिँ सदस्यले 40% पुगेपछि भयो, तर माग गरेको कुरालाई केन्द्रीय कार्य समितिको निर्णयले केन्द्रीय कार्य समितिको निर्णय अनुसारको बोलाइदिनुपर्छ र त्यसको अध्यक्षता स्वयं केन्द्रीय कार्य समितिले गर्नु। तर अविश्वास प्रस्ताव यदि सभापतिको उप रहेछ भने उपसभापतिले त्यसको सभापतित्व गर्नुहुन्छ। उपसभापतिप्रति पनि अविश्वास प्रस्ताव दर्ता भएको रहेछ भने त्यहाँ महामन्त्रीले गर्नुहुन्छ। त्यो कुन महामन्त्रीलाई अभियोग लागेको छैन उहाँले गर्ने हो। तर अस्ति उहाँहरूले गरेको भनेको विशेष महाधिवेशनमा न केन्द्रीय पदाधिकारी छन् न सदस्य छन्, काठमाडौँ जिल्ला सभापतिले गरेको भन्ने पत्र पत्रिकामा पढ्न पायो।
यो तपाईँहरूले निर्वाचन आयोगमा चाहिँ अब निर्वाचन आयोगमा के अरे
थिएन, होइन होइन होइन, कुन एकैछिनलाई मान्नु न त, म मान्य संसदको प्रतिनिधि सभाको सदस्य छु हो, मलाई विशेष अधिवेशन चाहियो, अनि मैले सभामुखले बोलाइदिने हो कि मैले सभामुखलाई निम्तो दिने हो त?
अब आधिकारिकता पाउनु भएन भने के गर्नुहुन्छ?
हुन्छ हुन्छ।
तपाईँहरूको आधिकारिकताको विषय खास गरी
सुन्नु न, पहिलो कुरा यो प्रश्न नै हालपूर्जा छ, नक्सा छ, तर कसैले आएर चाहिँ खाँबाखुट्टी गाडो, किला गाड्यो र म त्यहाँ घर बनाउँछु भन्यो भने त्यो बेला घर जग्गा धनीको काम के हुन्छ भने ए यो जग्गा मेरो हो उता जा भन्ने काम हो। त्यसैले अहिले हामी होइनन् आधिकारिक।
महाधिवेशन प्रतिनिधिहरू जग्गा धनी होइनन्, आधिकारिक होइनन्। महाधिवेशन प्रतिनिधि सबैभन्दा ठुलो होला नि त त्यो, होइन?
सुन्नु सुन्नु प्रतिनिधि सुन्नु होइन, महाधिवेशन प्रतिनिधिहरू सुप्रिम बडी त्यो बेला हुन्छ जति बेला विधान बमोजिम उनीहरूको बैठक आह्वान गरिन्छ।
सुप्रिम बडी होला नि महाधिवेशन त।
जस्तै म यहाँलाई फेरि भन्छु, प्रतिनिधि सभाका सदस्यहरू सुप्रिम बडीका सदस्य हुन्, तर त्यो संसदको बैठक बस्यो भने त्यो सुप्रिम हुन्छ, उसले निर्णय गर्छ। जब उसले निर्णय गर्ने वैधता प्राप्त गर्दैन तबसम्म ऊ सुप्रिम हुँदैन।
तर वैधता भनेको चाहिँ तपाईँहरू अड्डी कसेर बस्नुभयो। उहाँहरूको चाहिँ नि तर्क के हो भने 3 महिनाभित्र विशेष महाधिवेशन माग गरेर 40% भन्दा बढी महाधिवेशन प्रतिनिधिहरूले माग गरेको खण्डमा, केन्द्रीय कार्यालयमा दर्ता गराएको खण्डमा बोलाउनै पर्ने चाहिने संवैधानिक वैधानिक प्रावधान छ छैन तपाईँहरूको?
होइन। हो, म भनिदिइहाल्छु। म एकछिन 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 छ छ छ छ छ एकैछिन एकैछिन, मैले यतापट्टि नजाउँ, हाम्रो पार्टीसँग नजाउँ।
अनि बोलाउनु पर्छ पर्दैन?
अहिले हाम्रो संसद छ, संसदको अधिवेशन प्रायः तपाईँहरू संसद गइरहनुहुन्छ, वर्षमा दुईचोटि बस्नेछ। तर एउटा संसद र अर्को संसदको बिचमा कुनै अधिवेशनको माग गर्नु परेमा 25% मान्य सदस्यहरूले हस्ताक्षर गरी विशेष सुन एक चौथाइ सदस्यले माग गरे विशेष अधिवेशनको माग गर्न सक्नेछन् र उहाँहरूले हस्ताक्षर गरेर त्यो कसलाई बुझाउनुहुन्छ?
हिउँदे र बर्खे एक चौथाइ
सभामुखलाई बुझाउनुहुन्छ। सभामुखले यो माग भयो नि भनेर मन्त्री परिषदमा बुझाउनुहुन्छ। मन्त्री परिषदले निर्णय गरेर सिफारिस राष्ट्रपति कहाँ गर्छ र राष्ट्रपतिले विशेष अधिवेशन माग गर्ने समाह्वान भन्छ, आह्वान गर्नुहुन्छ है, समावेदनलाई टेकेर संवाहन गर्नुहुन्छ, माग गर्नुहुन्छ। तर त्यहाँ 40% 25 होइन, 100% मान्य सदस्यहरूले हस्ताक्षर गरेर माग गरे, मैले 40 पनि भन्न, 100%ले माग गरे। माग गर्दा सभामुखले सुन्दै सुन्नु भएन, 15 दिनमा बोलाउनु पर्ने 16 दिन नै फाड्कान लाउनु भएन एकछिन। त्यस पछाडि होइन उहाँले भोलिपल्टै मन्त्रीलाई प्रधानमन्त्रीलाई बुझाउनु भयो, प्रधानमन्त्रीले निर्णय गर्नु भएन, त्यो पनि छोडिदिनुहोस्, प्रधानमन्त्रीले पनि सिफारिस गर्नुभयो राष्ट्रपति कहाँ, राष्ट्रपतिले पनि सुनिदिनु भएन। 15 दिन 16 दिन 17 दिन बित्यो। अब कसैले बोलाइदिएन भने मान्य सदस्यहरू संसद भवनभित्र गएर संसदको बैठक सुरु भयो, आज म यो विधेयक प्रस्तुत गर्छु, आज म प्रधानमन्त्रीलाई बदलिदिएँ भन्न मिल्छ? मिल्दैन।
महाभियोगको प्रावधान छ, थाहा छ छैन तपाईँलाई?
एकैछिन हो सुन, महाभियोग लाउनलाई पनि सभामुख चाहियो नि त, तर सभामुखको उप एकैछिन
तर यो भनेको त तपाईँले फेरि विधि मिचेको कुरा
यो त न्यु
एकैछिन एकछिन एकछिन
गर्नुभयो क्या यो चाहिँ विधि
खोज्ने कुरो भयो कि यो न्यु
कस्तो
मिचेको कुरा भयो।
खोज्ने कुरो?
विधि मिच्यो,
तपाईँले निश्चित अवधिभित्र तपाईँहरूले नै विधि के बनाउनु भयो भने 3 महिनामा बोलाउनु तपाईँ
एकछिन सुन्नु न, म भन्दैछु सुन्नु न,
सुनाउ सुनाउ
यहाँनिर लिइदिनु भयो
विधि होइन, म फेरि सुनाइदिएँ तपाईँलाई, विधि
सुनाउनु, पहिला सुनाउनुहोस् के,
तपाईँले। अनि त्यो त यसअनुसार त तपाईँले सभापतिले विधि मिच्नु भयो नि त,
मिचेको नमिचेको मलाई सोध्नु न। एकैछिन एकैछिन एकैछिन,
भन्न दिउँ न,
बोलाउनु पर्ने बोलाउनु भएन।
मिच्यो नै मान्नु न, मिच्यो नै मान्नु न, मिच्यो नै मान्नु न।
उहाँले सुनिसक्नुभयो प्रश्न।
मैले भने त मैले संसदको दिइरहेको छु, देश विदेश सबैले थाहा पाउने भएर संसदकै भनिरहेको छु, त्यो बुझ्न सजिलो तपाईँहरूलाई पनि। त सभामुखले पनि बोलाइदिनु भएन, तर सभामुखले बोलाउनु भयो, प्रधानमन्त्रीले बोलाउनु भएन, प्रधानमन्त्रीले बोलाउनु भयो, राष्ट्रपतिले बोलाइदिनु भएन। 15 दिन भनेकोमा 15 दिन त कट्यो, अब के गर्ने त?
अब भए जति सांसद भवनमा वा चौरीमा भेला भएर सभा सुरु भयो, हामीले प्रधानमन्त्री पनि बनायौँ, सभामुख पनि छान्यौँ, ऐन पनि पास गऱ्यौँ, अब यो देश यता जाने भयो भनेर निर्णय गर्न मिल्छ?
ऐन कानुन बमोजिम काम नगरेकाले महाभियोग लाउने, हटाइदिने, छुट्याउने,
मिल्दैन। त्यसका लागि सुन्नु, होइन होइन होइन, तपाईँहरूलाई पनि बुझ्नु भएको छैन। त्यसका लागि के भन्नु पर्यो भने मान्य सदस्यले संविधानको धारा यति बमोजिम यति प्रतिशतले हस्ताक्षर गरी विशेष महाधिवेशन बोलाउने प्रावधान अनुसार हामीले हस्ताक्षर गरेका थियौँ, तर सभामुख, प्रधानमन्त्री र राष्ट्रपतिले नबोलाइदिएको हुनाले हामी माननीय सदस्यहरूको विशेषाधिकार बमोजिमको सभा बोलाइ पाऊँ भनेर रिट हाल्नुपर्छ, अनि बोलाइन्छ। उदाहरणका लागि, सुन्नु न, उदाहरणका लागि त्यति बेला संसदमा हामीसँग बहुमत थियो होइन, नेकपा, नेपाल कम्युनिस्ट पार्टी नेकपा टुक्रेपछि हामीले 149 जनाको हस्ताक्षर लिएर राष्ट्रपति कहाँ गयौँ, राष्ट्रपतिले टेर्नु भएन।
त्यो त जानु पर्थ्यो।
हामी कहाँ गयौँ त? 149 जना अदालत गयौँ, अदालतले 30 घन्टाभित्र शपथ ग्रहण गराऊ भनेन, बोलाउनु पर्थ्यो होला नि त। तर के गर्नुभयो? मान्य सदस्यहरू आफै बस्नुभयो र सभामुख आफू कोही बन्नुभयो, कोही प्रधानमन्त्री बन्नुभयो, कोही के बन्नुभयो, कोही के बन्नुभयो र आउनुभयो र भन्नुभयो हामी त सबलाई हटाइदिउँ नि भन्नुभयो। नेपाली कङ्ग्रेस केन्द्रीय कार्य समितिमा 167 जना पदाधिकारी सदस्यहरू हुनुहुन्छ, त्यसमध्येमा 22-23 जना अर्कापट्टि जानुभएको छ। अनि उहाँले आएर हामीले भनिदिनुहुन्छ हामी त 135 जना हटाइदिउँ, सभापति नै हटाइदिउँ। त्यसैले म के भन्छु भने भाद्र 24 को जस्तो कानुन र सर्वोच्च अदालतको फैसला उच्च अदालतले उल्ट्याए जस्तो गरिकै विधि भयो भने त मेरो भन्नु केही छैन। अदरवाइज प्रचलित कानुन बमोजिम विगतका नजिरका आधारमा र अहिलेसम्म दल सम्बन्धी कानुनका आधारमा यसमा कुनै चिन्ता गर्नुपर्ने छैन। नेपाली कङ्ग्रेस पार्टीको नाम, चुनाव चिन्ह र झन्डा निरन्तर रहन्छ, केही समस्यामा हो हल्ला चल्ने स्वाभाविक हो।
मेन चाहिँ पार्टी फुट्यो, चुनाव त हुन्छ नि। नेपाली काङ्ग्रेस फुट्दै गर्दा चुनावमा चाहिँ संशय पैदा भयो।
अहिले म निर्वाचन आयोगमा छु, चुनाव हुने नहुने निर्वाचन आयोगले भन्छ है, होइन, हामी चुनावमा भाग लिन्छौँ।
अब यहाँ यहीँ हुनुहुन्छ त। यहाँ त आशंका व्यापक छ, आशंका व्यापक छ।
हामी सुन्नु आज पनि तपाईँ ढिलो आइपुग्नु भएछ।
तपाईँहरूका कारणले चुनाव सर्छ भन्दैछन्, देश अस्थिर हुन्छ भन्दैछन्। ढिलो आइपुगे।
कार्यवाहक प्रमुख निर्वाचन आयुक्तले के भन्नुभयो भने तपाईँहरू निरन्तर हामीसँगै सुरुमा हुनुहुन्छ, नेपाली कङ्ग्रेसले नै निर्वाचनमा भाग लिने निर्णय गरेपछि निर्वाचनको वातावरण बन्यो, तपाईँहरू नियमित आइदिइरहनु भएको छ, हामीसँग साथसाथमै हुनुहुन्छ। आगामी निर्वाचनमा पनि त अब हुने 6 गते हुने निर्वाचनमा पनि मनोनयनमा पनि तपाईँहरूले विश्वास मनोनयन गर्नुहुन्छ भन्ने विश्वास छ। अहिले
आधिकारिक तपाईँ नै हो पनि भने।
हो, यो हुनसक्छ, यो हुनसक्छ। देशको राष्ट्रिय स्वाधीनता र सार्वभौमिकतालाई नै खलल पर्ने गरी घाँटीमा राष्ट्रिय झन्डा लगाएर सिंहदरबार जलाइयो, पार्टीको झन्डा बोकेर गएर काङ्ग्रेस तोडफोड गरियो, यति नै हो, अर्थ केही होइन। ल, धन्यवाद।
जस, धन्यवाद।
एउटा घर परिवारमा दुई चारजना मान्छे, यो सयौँजनाको परिवार छ भने दुई चारजना मान्छे यताउता जाँदैमा सबैको कुरा मान्नै पर्छ भन्ने छ। उहाँहरू त आफै हटेर गएको हो, जो जो हटेर गएको हो उनीहरू आफ्नो हिसाब किताब गर्छ।
हटाएको कि हटाएको कि हटेको 5 वर्षको लागि त तपाईँहरूले कारबाही गरे हो नि।
अब कानुन र नियम र विधि मान्दैन भने, विधान मान्दैन भने कारवाही त हुन्छ हुन्छ। त्यो म होस् या अरू होस्, म पनि त्यही पार्टीको कार्यकर्ता हो, त्यसकारण कारवाही हुनै पर्ने थियो, उहाँहरूलाई भयो।
भनेपछि तपाईँहरू यो झोलेबादबाट कहिले हट्नु हुँदैन पछाडि।
म नेपाली काङ्ग्रेसको झोले नै हुँ, यसमा के फरक पर्यो? झोलेको अर्थ के हुन्छ?
नेपाली काङ्ग्रेसको कि शेरबहादुर देउवाको?
दुइटैको, मेरो सभापतिको पनि हो, के फरक पर्छ र?
गगन थापा युवा चाहियो भनेका छन् क्या?
गगन थापा पनि हाम्रो पार्टी सभापतिको झोले हो, यसमा किन तपाईँले चित्त दुखाउनुहुन्छ?
कसरी झोले हुनुभयो? पार्टी सभापतिलाई नकआउट हानेर सभापति हुने गगन थापा हो नि।
पार्टीमा काम सुन्नु, एउटा सङ्गठनमा काम गर्दै गर्दाखेरि तपाईँहरू झोले भन्नुहुन्छ भने हो, हामी झोले हो। तपाईँहरू जुन मिडियामा काम गरिराख्नु भएको छ, यो मिडियाको संस्थापक हो, यो मिडियाको अध्यक्षको तपाईँहरू झोले हो, आफ्नो रोजगारीको लागि आउनुभयो होइन, व्यवसायको लागि आउनुभयो होइन। त्यसै गरी तपाईँ यो बुझ्नुहोस् कि हामी पार्टीसँग आबद्ध छौँ, हामी एउटा आस्थामा विश्वास राख्छौँ। त्यो विश्वासको लागि यदि हामीलाई झोले कसैले प्रमाणित गर्यो भने हो, हामी झोले हो।
पार्टीको झोला बोक्न कहिले छोड्नुहुन्छ?
अब जिन्दगीभरि पार्टीको झोला सुन्नुहोस् न, पार्टीको झोलाको कुरा जहाँसम्म गर्नुभयो होइन, मेरो हजुरबाउदेखि अहिलेसम्म हामी बोकेकै हो त्यो रुख, त्यसकारण हामी त्यो झोलामा रुख छ, अनि त्यो झोला हामी बोकेर नै जान्छौँ, हाम्रो सन्तानले पनि बोक्छ।
पार्टी र शेरबहादुर देउवाको झोलामा रुख हाल्न मिल्छ भने रुख त अब घन्टीले भाँच्दिने रे क्या?
घन्टी आधी आधी भाँचिसकेका छ होइन, तपाईँ घन्टीको कुरा गर्नुभयो, यस्तो पनि घन्टीहरू हुन्छ। हिजो के कुरा गर्यो तपाईँ देख्नु भएन, न्यायालयको कति धज्जी उडाएको छ, तपाईँ घन्टीको कुरा गर्नुहुन्छ, कति सहकारी ठगेको छ, अमेरिकाको ब्याङ्क ठगेर आएको छ।
प्रमाण खै त, प्रमाण निकाल्न सक्नु भएन, अदालतले रियायत दिइसक्यो।
अब तपाईँहरू प्रमाण माग्नुभयो भने प्रमाण पनि सम्बन्धित ठाउँमा पेश गरिन्छ।
अब बालेन शाहले त सबैलाई भित्तामा पुर्याइदिने रे, के भन्नुहुन्छ?
बालेन शाह को हो?
काठमाडौँ महानगरपालिका मेयर, अबको प्रधानमन्त्री।
त्यो एउटा स्वतन्त्र व्यक्ति हो होइन। अहिले चाहिँ ऊ चाहिँ ठगहरूको, उहाँले एउटा स्ट्याटस लेखाएको थियो, याद छ?
नयाँ पुराना सबै चोर हुन्। आज त बालेन पनि चोर भयो हो नि त पुरानोमा छिरेर, त्यसकारण उहाँ पनि चोर हो।
कसरी बालेन शाहलाई कसरी चोरको आरोप लगाउनुहुन्छ?
अब तपाईँ बालेन शाह, तपाईँ कुनै कुनै बेला तपाईँ हेर्नुहोस्, बालेन शाहले एउटा ठुलो स्ट्याटस लेखेर भनेको थियो नयाँ पार्टी र पुरानो पार्टी सबै चोर हुन् भनेर।
अबको प्रधानमन्त्री
आज रवि पार्टीको ऊ चाहिँ कार्यकर्ता होइन, उसको हैसियत के हो? पार्टीमा कुनै सदस्य, उसको हैसियत एउटा मात्रै हो, पार्टीको साधारण सदस्य। त्यो साधारण सदस्यको नाताले बालेन पनि आज चोर भयो।
बालेनलाई चोरको आरोप लगाउने, तपाईँलाई त फेरि बाटोमै कुट्ला नै।
ए यो देश के आतङ्ककारीहरूको हो? बालेनजीको एक्लैको देश हो यो? अनि तपाईँ हामीलाई थाहा छैन कुटेपछि के हालत हुन्छ? कानुन छैन यो देशमा? तपाईँ अहिले बोल्दै गर्दाखेरि यहाँ तपाईँलाई कुट्यो भने के हुन्छ थाहा छैन?
कसले कुट्छ मलाई? म त पत्रकार हो,
हो, त्यसै कारण ए पत्रकार हुँदैमा, राष्ट्रको चौथो अङ्ग हुँदैमा जे पनि गर्न पाइन्छ।
जे पनि के गरिरहेको छु मैले प्रश्न सोधेको छु, प्रश्न सोधेको छु तपाईँलाई।
तपाईँले अहिले तपाईँ के भन्नुभयो थाहा छ? अहिले तपाईँले के भन्नुभयो थाहा छ?
के भने
म पत्रकार हो, कुट्दैन भने तपाईँ गलत गरेपछि कुट्दैन।
मैले गलतै गर्दिनँ त कसले कुट्छ मलाई?
म केही नगर्दाखेरि बालेनले मलाई कुट्ने होइन?
तपाईँले त गाली गर्नुभयो, चोरको आरोप लगाउनु भयो, यसै पाइन्छ चोरको आरोप लगाउन?
मैले गाली कसरी, उहाँकै कुरा मैले दोहोऱ्याइदिया हो। उहाँले कुनै एक बेला भन्नुभएको थियो आफ्नै आफ्नै फेसबुकको स्ट्याटसबाट आम नेपाली जनतालाई, त्यही म भन्दैछु, आम जनतालाई उहाँले यही कुरा भन्नुभएको थियो कि नयाँ पुराना सबै चोर हुन्।
चोरको आरोप लगाउनु भयो, कसरी खण्डन गर्नुहुन्छ? के चोर्नुभयो उहाँले?
अनि त्यही दलको सदस्य भएपछि तपाईँ आफै व्याख्या गर्नुहोस्, त्यो चोर हुन्छ कि हुँदैन? तपाईँ विचार गर्नुहोस्।
अब चार तारे झन्डा र शेरबहादुर देउवा कहिल्यै छुट्दैनन्, यो सम्बन्ध सधैँभरि रहन्छ। गगन थापा साइड लागेकै हुन्।
100 वर्षको इतिहासमा मेरो परिवारमा, मेरो फ्यामिलीमा छोडेको छैन, आउने दिनमा पनि छोडिँदैन।
अन्तिममा के भन्नुहुन्छ?
अन्तिममा यही भन्छु, आउने चुनाव छ, गगन थापाजी तपाईँ जहाँ भए पनि तपाईँ शेरबहादुर देउवाकोमा शरणमा आउनुहोस्, टिकट लिनुहोस्, चुनाव लड्न हिँड्नुहोस्। होइन भने नेपाली काङ्ग्रेसको तपाईँ पनि कार्यकर्ता हो, म पनि कार्यकर्ता हो। तपाईँलाई हिजो हामीले भोट हालेको, आज पनि हामी भोट हाल्छौँ। त्यसकारण तपाईँ धेरै यो नाटक नगरेर पार्टीभित्र आउनुहोस् र यो 21 गतेको जुन चुनाव हुँदैछ, 6 गते टिकट बाँडिँदैछ शेरबहादुर देउवाले, उहाँकै हस्ताक्षरको टिकट लिएर चुनाव लड्नुहोस्, हामी तपाईँलाई जिताउन आउँछु।
नेपाली काङ्ग्रेसको चार तारे र रुख चिन्ह जहाँ हुन्छ त्यहीँ काङ्ग्रेस हुन्छ।
भनेको अब गगन थापा, विश्वप्रकाश शर्मा काङ्ग्रेस रहेनन्।
मैले भन्न यो र त्यो भनिनँ, जहाँ रुख र चार तारे हुन्छ काङ्ग्रेस त्यहीँ हुन्छ।
अब विश्वप्रकाश जुन विश्वराज पोखरेल तपाईँको चुनावी क्षेत्रबाट तपाईँलाई हराउन भनेर लागिराख्नु भएको छ, के भन्नुहुन्छ?
अब कोही मान्छे चुनाव लड्न नपाउने अधिकार हुन्छ कसैको? चुनाव लड्न सबै पाउँछन्।
तपाईँलाई त भित्तामा पुर्याइदिने रे क्या?
अब म भित्ता छेउछाउको कुरा नगर्नुहोस् न, जनताले गर्ने निर्णय एउटा व्यक्तिले गर्ने होइन। जनताले जे निर्णय गर्छन् काङ्ग्रेस त्यसलाई स्वीकार्छ।
भनेको अब विश्वराज पोखरेलले
व्यक्तिको नाउँ नलिनुहोस्। म कोही व्यक्तिसँग, काङ्ग्रेस कुनै पनि व्यक्तिसँग, राजासँग त डरान कुनै बेला तानाशाही राजाले देशको प्रधानमन्त्रीलाई लगेर थुन्दा त डरान, अरूसँग डराउँछ काङ्ग्रेस? त्यसैले अरू कुरामा नलाग्नुहोस्। यो पद्धति दह्रो बनाउन, संस्कार र संस्कृति दह्रो बनाउन, लोकतन्त्र दह्रो बनाउन र संसदीय राजनीतिलाई दह्रो बनाउनतिर लाग्नुहोस्, व्यक्तिको कुरा नगर्नुहोस्। धन्यवाद।
अब
दाइ, यो पार्टीभित्रको यो किचलोले आगामी निर्वाचनमा कति असर पार्छ तपाईँहरूलाई?
डेफिनेटली नपर्ने कुरा होइन, जहाँ पनि पर्छ, राजनीतिमा असर नपर्ने कुरा हुँदैन। तर समग्रतामा हामी मिलेर जान सक्दाको परिणाम अझै पनि अन्तिम कोसिस हाम्रो थियो। निर्वाचन आयोगले कानुन, नियम, संविधान र विधान अनुसार, संविधान अनुसार निर्णय गर्ने विश्वास हामीले लिएका छौँ। अरू कुरा हेर्दै जानुहोला। नेपालको राजनीतिमा सिंहदरबार जल्यो, संसद भवन जल्यो, सर्वोच्च अदालत जल्यो, अझै काङ्ग्रेस नजलाई केही हुँदैन भनेर कोही लागेका छन् र प्रजातन्त्रलाई नै समाप्त पार्न लागेका छन् भने यसको असर धेरै ठुलो पर्न सक्छ। यसमा हामी बुझेर लाग्नुपर्छ।
गगन थापाले के भन्नुभयो भने तपाईँहरूको प्राइभेट कम्पनी हो नेपाली काङ्ग्रेस भन्नुभएको छ।
म फेरि म एउटा कुरा, मेरो त हुँदै होइन, कसैको पनि हुनु हुँदैन। धन्यवाद।
नेपाली काङ्ग्रेसको विधानअनुसार हामीले गरेका कुराहरूका बारेमा विधिवत कुराहरू राख्नुभयो। अब अर्को तत्कालीन महामन्त्री गगनजीका पक्षबाट भए गरेका गलत क्रियाकलापहरू वा पार्टीका विधान विपरीत भए गरेका कुराहरू राख्नुभयो र अहिलेको परिस्थितिमा निर्वाचन हुने कि नहुने भनेर कोलाहल मचाइरहेको छ। यतिसम्म कि जसले सरकार ल्यायो जेनजीकै मान्छेहरूले चुनाव हुँदैन भनिरहेको अवस्थामा नेपाली काङ्ग्रेस पार्टी चुनावको लागि पूर्ण रूपमा तयार भएर आफ्नो आफ्नो जिल्लामा खटिसकेको अवस्था, खटाइसकेको अवस्था भन्नु नै हुन्छ भने तपाईँहरूलाई थाहा छ, सिन्धुपाल्चोकमा त हामीले चुनावी सभा पनि गऱ्यौँ, अन्यत्र पनि सुरु भएको छ। त्यो स्थितिमा निर्वाचन आयोगले गरेको निर्णयका कारण जुन निर्णय संविधान विपरीत, नेपाली काङ्ग्रेसको विधान विपरीत भएको खण्डमा भोलि देशमा निर्वाचनको प्रक्रिया बिथोलियो भने त्यसको जिम्मेवार निर्वाचन आयोगले लिनुपर्छ, सरकारले लिनुपर्छ भन्ने कुरा पनि हाम्रा नेताहरूले कुरा राख्नु भएको छ। र यति पनि भन्नुभएको छ कि हामीलाई विश्वास छ नेपालको संविधान र नेपाली काङ्ग्रेसको विधान अनुसार सबै कुरालाई अध्ययन गरेर निर्वाचन आयोगले निर्णय गर्छ। त्यो निर्णय भनेको आदरणीय शेरबहादुर देउवा सभापति, आदरणीय नेता पूर्णबहादुर खड्का कार्यवाहक सभापति हुनुभएको पार्टीलाई नै निर्वाचन आयोगले रुख चिन्ह र चारतारा झन्डा सुम्पन्छ भन्ने कुरामा हामीलाई विश्वास छ भनेर पनि हाम्रो नेताहरूले भन्नुभयो र हाम्रो पनि कुरा त्यही हो। र मलाई पनि सोध्नुहुन्छ भने यदि अहिलेको परिस्थितिमा, विषम परिस्थितिमा सारा निर्वाचनलाई बिथोल्ने भनेर विभिन्न पार्टीहरूले अस्वीकार गरिरहेको अवस्थामा, जेनजीहरूले पनि आन्दोलन गरिरहेको अवस्थामा नेपाली काङ्ग्रेस पार्टी अहिले भन्नुपर्दा शेरबहादुर, आदरणीय शेरबहादुर देउवाको नेतृत्वको पार्टी र कार्यवाहक सभापति पूर्णबहादुर खड्काको नेतृत्वको पार्टी चुनावमा होमिसकेको अवस्थामा यो पार्टीलाई कसैको बहकामा लागेर, कसैका प्रेसरमा, कसैका इन्ट्रेस्टमा गलत निर्णय हुन खोज्यो भने त्यो राज्यका लागि दुर्भाग्य हुन्छ र यो निर्वाचन आयोगलाई पनि त्यसको दोष लाग्छ भन्ने विषयमा चाहिँ मेरो पनि।
चार तारे झन्डा र रुख चुनाव चिन्ह तपाईँहरूको हो कि गगन थापाहरूको हो? ठ्याक्कै भनिदिनुहोस्।
नेपाली
तपाईँ यो काङ्ग्रेसको स्पष्ट न्युज खोज्न आउनु भएको कि पक्षपातपूर्ण सोध्न? म यो जवाब दिइसकेँ त, यत्रो लामो कुरा गरिसकेँ मैले।
हिजो पनि महामन्त्रीज्यूहरू।
नेपाली काङ्ग्रेसको विधान र नेपालको संविधान र अहिलेसम्म भए गरेका चाहिँ यो बिचमा भएका गतिविधिहरू भनेको व्यवहारिक पक्षहरू सबैलाई हेर्दाखेरि नेपाली काङ्ग्रेसले शेरबहादुर नेतृत्वको पार्टीले वा कार्यवाहक सभापति पूर्णबहादुर खड्काज्यूको नेतृत्वको पार्टीले पाउनु पर्ने भन्दा बाहेक कुनै पनि विकल्प हुन सक्दैन। त्यो विकल्प राष्ट्रिय, अन्तर्राष्ट्रिय यहाँका मिलेमतो कोही शक्ति लाग्न थाल्यो भने परिणाम मुलुकमा दुर्भाग्यपूर्ण हुन्छ।
गगन थापा त सभापति घोषणा भइसक्नुभयो नि।
त्यो त हामी पहिला पहिला गाउँमा काठमाडौँ आएर गाडी देख्थ्यौँ, त्यो गाडी चढ्न मन लाग्थ्यो, नपाएपछि गाउँमा गएर काठको गाडी बनाएर हिँड्थ्यौँ, पाङ्रा खुसिन्थ्यो, चौरमा लड्थ्यौँ।